स्वागत गर्न चाहन्छु। तपाईँहरू एजुकेसनको यो डिजिटल प्लेटफर्ममा हामी छौँ ऱ्यापिड रेस खेल्नको लागि। ऱ्यापिड रेस खेल्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? खोइ त जोस जागर। नमस्कार सम्पूर्णलाई, फेरि पनि नमस्कार, गुड इभिनिङ भन्न चाहन्छु। साथीहरू के छ भने यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। तपाईँहरूमा आज म केही समय ढिलो आएको छु यहाँ केही है। ल नमस्कार, नमस्कार रिताजी, स्वागत गर्न चाहन्छु। सन्चै हुनुहुन्छ नि तपाईँहरू? ऱ्यापिड रेसको प्रतीक्षामा बस्नुभएका तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत अनि न्यानो माया टक्राउन चाहन्छु। कहाँ कहाँबाट को को जोडिनु भएको छ? हो नि मनिषाजी, ल ठिक छ, ठिक छ। हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला अनि हामी यो कार्यक्रमलाई तीव्र गतिमा अगाडि बढाउनेछौँ। कृष्णाजी नमस्कार, जतिसाजी जसिताजी तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। काभ्रेबाट जोडिनु भएको छ हाम्रो मनिताजी, हजुरलाई पनि स्वागत गर्न चाहन्छु। गुड इभिनिङ सुरेन्द्रजी, स्वागत छ हजुरहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। भोलि सरस्वती पूजा, तपाईँहरू सम्पूर्णलाई चुले निम्तो छ है। पम्पाज एजुकेसनमा आउनुहोला। हामीले व्यापक रूपमा सरस्वती पूजा आरम्भ गर्दैछौँ। पूजा गर्ने, आफ्नो मनका कुरा माग्ने अनि तयारीलाई तीव्र गतिमा अगाडि बढाउने। हिजो भएको कोशी प्रदेशको सातौं तह र हाम्रो कृषि सामग्री केन्द्रमा पनि हामीले यो ऱ्यापिड टेस्टमा राखेका धेरै प्रश्नहरू आएका थिए, जसले गर्दा तपाईँलाई केही फाइदा मिल्यो भन्ने मैले विश्वास लिएको छु। मेरो घर कहाँ हो भनेर सोद्धा मैले सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला भन्थेँ नि, होइन त? हिजो कोशी प्रदेशमा पनि आइसकेको छ। ल ठिक छ, ल यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला अनि हामी अगाडि बढ्छौँ। कृष्णाजी हजुरलाई पनि धेरै धेरै छ भन्न चाहन्छु। अझ अब तपाईँहरूमा आज ढिलो नगरिकन आजको लागि प्रश्न राख्न जाँदैछु। तपाईँ तयार हुनुहुन्छ? Are you ready? Okay खिल्लाजी, तपाईँ बाटोमा हुनुहुन्छ, छिटो जानुहोस् न घरमा है। ल ए भोज पनि छ, भोज पनि छ नि, ठिक छ। ल ल भोलि आउनु है सबैजना साथीहरूलाई, भोलि सबैजना साथीहरूलाई चुले निम्तो भन्न चाहन्छु। प्रगतिजी पनि आइसक्नु भएको छ। अब तपाईँहरूमा ढिलो नगरिकन यो कार्यक्रम सुरु गर्न जाँदैछु। आजको लागि पहिलो प्रश्न तपाईँहरूमा आउँदैछ। अब ल है साथी आइसक्यो है। भजन शिरोमणि भक्तराज आचार्यको सम्बन्धमा तलका कुन विकल्प अमिल्दो रहेको छ? हेर्न सक्नुहुन्छ। अप्सन ए उनको जन्म विक्रम सम्वत 1999 असोज 16मा भएको हो। अप्सन बी उनको लोकप्रिय गीतहरू मुटु जलिरहेछ, जति चोट दिन्छौ देऊ मायालु, हजार आँखा हेर्ने मेरी मायालुलाई हुन्। अप्सन सी उनले पद्मश्री साधना सम्मान 2078 प्राप्त गर्नुभएको थियो। अप्सन डी एउटै भएछ है साथीहरू, उनको मृत्यु विक्रम सम्वत 2080 फागुन 14मा भएको थियो। यसको सही जवाब के रहेको छ? सुरुमै तपाईँहरूलाई सेकेन्ड लेभलको प्रश्न आएको छ। हेर्नुहोस् त, भजन शिरोमणि भनेर चिनिन्छ उहाँ भक्तराज आचार्यलाई। उहाँको सम्बन्धमा तलका कुन विकल्प अमिल्दो छ? तपाईँले option A B C D भनेर कमेन्ट गर्न सक्नुहुन्छ है। ठिक छ, आज अलि लेट भयो है, त्यसको लागि तपाईँलाई म सरी भन्न चाहन्छु। यो प्रश्नको सही जवाब दिने समय सकिन लागिसकेको छ, कृपया छिटो गर्नुहोला। तपाईँहरूले डेट देख्ने बित्तिकै अप्सन ए लाउनु भएको जस्तो लागिरहेको छ। साथीहरू के भइरहेको छ? ल अब तपाईँहरूमा आज राख्दैछु यो प्रश्नको सही जवाब के रहेको छ? यो प्रश्नको सही जवाब रहेको छ अप्सन सी है। उनले पद्मश्री साधना सम्मान 2078 होइन कि 2077 पाउनु भएको थियो। ल कस्तो राम्रो गीत भन्नुभएको छ, एकदम गीत एकदम राम्रो छ नि उहाँको। ल अब हामी सबैभन्दा अगाडि को आउनु भएको छ उहाँलाई हेर्न गइरहेका छौँ। 58 जना साथीले मात्र सही जवाब दिनुभएको छ। सरस्वती विष्टजी हुनुहुन्छ एक नम्बरमा, सुरेश रायजी दोस्रो नम्बरमा, दाल बहिनीजी तेस्रो नम्बरमा हुनुहुन्छ भने जानकी धामीजी चौथो नम्बरमा, अस्मिताजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूको मैले यहाँ डिस्प्ले गरिरहेको छु। ल हेर्न सक्नुहुन्छ है तपाईँहरू कहाँ कहाँ कुन अवस्थामा हुनुहुन्छ साथीहरू। ल ठिक छ, अब तपाईँहरू माझ राख्दैछु आजको लागि अर्को प्रश्न। अर्को प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? खाता खुल्यो भन्नुभएको छ। अब त्यो खुलेको खातामा मस्तले 20 करोड जम्मा गर्नुपर्छ है साथीहरू। ल मिल्यो मिल्यो, ल साईजी तपाईँको नि मिल्यो, नमिठो तरिकाले गयो भन्नुभएको छ, अब जाँदैन है। ल अब तपाईँहरूमा ओके भोलि बुनिया लिएर आउँछु खिलराजी, तपाईँ आउनु है बुनिया खानलाई।
अब तपाईँहरूमाझ राख्दैछु आजको लागि दोस्रो प्रश्न। ल, नेपाल जीवन स्तर सर्वेक्षण 2079-80 अनुसार ग्रामीण क्षेत्रको गरिबी दर कति प्रतिशत रहेको छ? Option A 20.27, option B 18.34, option C 24.66, option D 32.32। यसको सही जवाब के रहेको छ? यसको सही जवाब के रहेको छ? तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। Option A B C D right answer comment गर्न सक्नुहुन्छ। नेपाल जीवन स्तर सर्वेक्षण 2079-80 अनुसार ग्रामीण क्षेत्रको गरिबी दर कति प्रतिशत रहेको छ? Option A B C D right answer comment गर्नुहोला। ल छिटो गरौँ है साथीहरू, छिटो गरौँ अनि यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। तपाईँहरूमा आज विशेष अफर ल्याएको छ पम्पाज एजुकेसनले। भोलि कुनै पनि कोर्समा तपाईँले 25% भारी डिस्काउन्ट पाउन सक्नुहुन्छ है। ल आजै पढेको आयो भन्नुभएको छ टिभी मगरजी, तपाईँलाई एकदम फाइदा भएको छ। ल हो नि, यो बेला चाहिँ कडा। अनि हाम्रो यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँहरू यदि लोकसेवा, शिक्षक सेवा, सुरक्षा संस्थानको तयारी क्लास लिँदै हुनुहुन्छ भने पम्पाज एजुकेसनमा भौतिक र अनलाइन दुवै माध्यममा तयारी क्लास भइरहेको छ। भौतिक रूपमा हामी बागबजारमा छौँ भने अनलाइनमा विश्वभरि नै छौँ है। विश्वको जुनसुकै कुनामा बसेर पनि तपाईँले अनलाइन तयारी क्लास लिन सक्नुहुन्छ। भोलि तपाईँले यदि एडमिसन गर्नुभयो भने 25% छुट पाउनुहुन्छ। यो प्रश्नको सही जवाफ रहेको छ अप्सन सी 24.66% रहेको छ है साथीहरू। अप्सन सी भनेर सबैभन्दा अगाडि को को आउनुभएको छ? 40 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। एक नम्बर हुनुहुन्छ हाम्रो सुनुजी, दोस्रो नम्बरमा टिभी मगरजी, तेस्रो नम्बरमा पूजना चापागाईजी हुनुहुन्छ भने चौथो नम्बरमा राकेश चौधरीजी, पाँचौँ नम्बरमा हुनुहुन्छ पुष्कर बोहराजी। बाँकी नाम तपाईँहरूमा मैले यहाँ डिस्प्ले गरिरहेको छु। ल यहाँ हेर्न सक्नुहुन्छ है साथीहरू। भोलि सबैजना साथीहरूलाई चुले निम्तो छ, तपाईँहरू आउन सक्नुहुन्छ। हामीसँग जोडिएर हामीसँगै सरस्वती पूजा आरम्भ गर्न सक्नुहुन्छ। बुनियाको पनि व्यवस्था छ है तपाईँहरू सम्पूर्णलाई। ल आउनु होला मस्तले, यो प्रश्न हेर्नु होला अनि यसको सही जवाफ पनि जान्नु होला भन्न चाहन्छु। ल मनिषाजी तपाईँ गुल्टिनु हो, यसरी गुल्टिन पाउँदैन है, त्यही गुल्टिनु हुन्न भनेर यहाँ गुल्टेर केही हुँदैन। बाँकी फाइनल परीक्षामा तपाईँहरू केही नगुल्टिनुहोस् भनेर। 75% छुट दिन मिल्दैन भन्नुभएको छ, मिल्छ भोलि पर्सि है, त्यो पनि आउँछ विशेष अफर। ल यसको सही जवाब तपाईँहरूमा आज मैले राखिसकेको छु अनि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। तपाईँहरूमा राख्दैछु आजको लागि तेस्रो प्रश्न। नेपालमा वैदेशिक ऋण कहिलेबाट लिन थालियो? अप्सन ए आर्थिक वर्ष 2013-14, अप्सन बी आर्थिक वर्ष 2017-18 है, यो 18 ओके। अनि अप्सन सी आर्थिक वर्ष 2017-18, अप्सन सी आर्थिक वर्ष 2033-34। यो चाहिँ 16-17 है, अप्सन बी चाहिँ 16-17 हो, टाइप मिस्टेक भएको छ साथीहरू। यसको सही जवाब के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। Option A B C D right answer comment गर्नु होला। अब गुल्टिन पाइँदैन है। ल छिटो गर्नु, छिटो छिटो। 99% डिस्काउन्ट छैन सर भन्नुभएको छ, छैन, भोलिको लागि चाहिँ 25% गरेका छौँ, बाँकी अब हामी अर्को दिनमा गर्छौँ। यो पनि, यो अफर पनि राख्छौँ है। परीक्षामा अस्ति नै हामीले 100% डिस्काउन्ट गरेका थियौँ नि, ओपन कम्पिटिसन, फ्रीमा आउने, इक्जाम दिने, नगद रु 500 जित्ने। हेर्नुहोस् त तपाईँले 99 खोज्नु भएको छ, हामीले 100% नै गरेका छौँ। ल यो प्रश्नको सही जवाब के रहेको छ? छिटो छिटो कमेन्ट गर्नुहोला अनि हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। हामी छौँ ऱ्यापिड रेसमा, प्रत्येक दिन आउनेछ पम्पाज एजुकेसनको फेसबुक पेज मार्फत 5 बजेदेखि 6 बजीसम्म। यसको सही जवाब रहेको छ अप्सन सी आर्थिक वर्ष 2017-18 देखि सुरु भएको हो। अप्सन सी भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ओके, टिभी मगरजी हुनुहुन्छ एक नम्बरमा, सुनुजी हुनुहुन्छ दोस्रो नम्बरमा, नवीन रेग्मीजी तेस्रो नम्बरमा, पूजन चापागाईजी हुनुहुन्छ चौथो नम्बरमा, ईश्वर यादवजी पाँचौँ नम्बरमा हुनुहुन्छ। 71 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। तपाईँहरू यहाँ मैले हेरेको छु है। ल ठिक छ। ल हाम्रो ओजन बाबु आचार्यजी पनि आइसक्नु भएको छ, उहाँलाई जोरदार तालीले स्वागत गर्न चाहन्छु। तपाईँहरू हुनुहुन्छ कार्यक्रम ऱ्यापिड रेसमा। अहिलेसम्म हाम्रो कर्णबहादुर नेपालीजी हुनुहुन्छ 3वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि। ल अब ढिलो नगरिकन तपाईँहरूमा आज राख्दैछु आजको लागि चौथो प्रश्न।
चौथो प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? ल, are you ready? सबैभन्दा लामो सामुद्रिक किनारा भएको देश क्यानाडा हो भने दोस्रो देश चाहिँ कुन हो? Option A Indonesia, option B Russia, option C Philippines, option D Japan. यसको राइट एन्सर के रहेको छ? कृपया कमेन्ट गर्न सक्नुहुन्छ। हजुर ढिलो हुनु भएको छैन मनिषाजी, हामी ढिलो भएको छौँ है। यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। तपाईँ यदि असाई इन्सपेक्टरको विशेष तयारी क्लास गर्दै हुनुहुन्छ भने हामीले असाई इन्सपेक्टरको तयारी क्लास गरिरहेका छौँ छुट्टा छुट्टै रूपमा अनलाइन र भौतिक माध्यमबाट। तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। अधिकृत क्याडेटको पनि तयारी क्लास भइरहेको छ। नायब सुब्बा खरिदार विशेष छुट्टा छुट्टै तयारी क्लास भइरहेको छ, तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। भौतिक र अनलाइन माध्यमबाट विद्युत प्राधिकरणको पनि प्राविधिक र अप्राविधिक तयारी क्लास भइरहेको छ। हामीमा जोडिनु होला है साथीहरू, छिटो गर्नु होला, ढिलो हुन सक्छ। तपाईँहरू हुनुहुन्छ यो कार्यक्रम ऱ्यापिड रेस, हामी हिँड्ने होइन अब दौडिने छौँ। यसको सही जवाब के रहेको छ? कृपया छिटो छिटो रूपमा कमेन्ट गर्नुहोला। भोलि सरस्वती पूजा छ, सबैजनालाई चुलै निम्तो छ, हामीसँग आउन सक्नुहुन्छ। बागबजारमा छौँ है साथीहरू, हामी सरस्वतीको पूजा गर्ने दिन। सरस्वतीलाई मनपर्ने रङ कुन हो तपाईँलाई थाहा छ है? ओके विनिशाजी, हस् हुन्छ, छिटो आउनुहोला, हजुरलाई स्वागत छ। यसको सही जवाफ रहेको छ अप्सन ए इन्डोनेसिया है। सबैभन्दा लामो हाम्रो क्यानाडा, त्यसपछि इन्डोनेसिया, त्यसपछि रसिया, त्यसपछि फिलिपिन्स, त्यसपछि जापान रहेको छ है साथीहरू। तपाईँलाई मैले सजिलो अप्सन पनि सजिलो राखिरहेको थिएँ। उपेन्द्र शर्माजी हुनुहुन्छ एक नम्बरमा, सुरेश रायजी दोस्रो नम्बरमा, नमुनाजी तेस्रो नम्बरमा, अपराधी केटाजी हुनुहुन्छ चौथो नम्बरमा, हरिचन्द्रजी हुनुहुन्छ पाँचौँ नम्बरमा, प्रगतिजी हुनुहुन्छ छैटौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमाझ मैले राखिरहेको छु, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है। अहिले सबैभन्दा अगाडि हाम्रो नवीन रेग्मीजी हुनुहुन्छ, उहाँले चारवटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि आउनुभएको छ। बधाई छ तपाईँहरू सम्पूर्णलाई। अब तपाईँहरूमाझ राख्दैछु आजको लागि अर्को प्रश्न हो, सेतो नै हो, राइट आन्सर दिनुभएको छ। विद्याकी देवी सरस्वतीलाई मनपर्ने कलर व्हाइट होइन त? ल सेतो। रिताजी किन रुनु भएको छ? अब रुनु पर्दैन, अब तपाईँहरूमाझ राख्दैछु आजको लागि पाँचौँ प्रश्न। The spirit of love पुस्तकका लेखक को हुन्? Option A Rousseau, option B Montesquieu, option C Thomas More, option D Goodnow. यसको सही जवाब के रहेको छ? ल छिटो गर्नुहोला। अनि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु, जसले गर्दा धेरैभन्दा धेरै साथीहरू यो मञ्चमा आउनुहुनेछ र तपाईँलाई कडा टक्कर दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरू हुनुहुन्छ कार्यक्रम ऱ्यापिड रेसमा। नमस्कार शोभाजी, स्वागत छ हजुरलाई यो कार्यक्रममा। खोइ त तपाईँले यो कार्यक्रमलाई खासै सेयर गर्नु भएन नि त। पाँचवटा प्रश्न तपाईँहरूमा आज मैले राखिसकेको छु। ल छिटो गरौँ त, अब यो कार्यक्रमलाई सेयर गर्ने बेला आएको छ। ल 100वटा सेयर गर्नुहोस् अनि मात्र हामी अगाडि बढ्छौँ है। पाँचवटा प्रश्न राखिसकेको छु तपाईँहरूमाझ। ल अब 100वटा सेयर पुग्नु पर्यो अनि मात्र हामी अगाडि बढ्छौँ, नभए हो र सुनिताजी, ल सुनिताजी पनि आइसक्नु भएको छ, स्वागत छ हजुरलाई। यो कार्यक्रमलाई सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अनि मात्र तपाईँमाझ म अर्को प्रश्न राख्छु, यसको सही जवाफ राख्छु है। The spirit of love पुस्तकका लेखक को हुन्? त्यो जान्नुभन्दा अगाडि तपाईँले हाम्रो कार्यक्रमलाई कम्तीमा 100 सेयर पुर्याइदिनु पर्यो। ह्याप्पी सरस्वती पूजा भन्नुभएको छ, हजुरलाई पनि ह्याप्पी सरस्वती पूजा भन्न चाहन्छु। तपाईँहरू कहाँ कहाँबाट को को जोडिनु भएको छ? तराईमा त साह्रै रमाइलो हुन्छ, हामीले पनि धेरै रमाइलो गरेका छौँ सरस्वती पूजाको दिन। अझ नौ कक्षामा पढ्ने चाहिँ एकदम सिनियर कि त्यतिखेर 10 कक्षामा एसएलसी आउँछ भन्नुहुन्थ्यो, अनि उहाँहरूलाई रेस्ट। हामी 9 कक्षा हुँदा त यस्तो रमाइलो भएको थियो, त्यो दिन आज झलझल याद आइरहेको छ। ल खोइ त यो हाम्रो कार्यक्रमलाई अब 10वटा सेयर बाँकी छ अनि मात्र हामी अगाडि बढ्छौँ है। अर्घाखाँचीबाट जोडिनु भएको छ हाम्रो सुरेन्द्रजी। Okay Ritaji, thank you so much, 5वटा गरेँ भन्नुभएको छ। ल छिटो गरौँ है, छिटो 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 छिटो। ओके हाम्रो प्रगतिजी रुकुम पूर्वबाट जोडिनु भएको छ। पूजाजीले पनि अप्सन बी भनिरहनु भएको छ। ल यसको सही जवाब सर्लाहीबाट, मलङ्गवाबाट हो कि हाम्रो सदरमुकामबाट जोडिनु भएको छ? खोइ त साथीहरू, हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नु पर्यो नि त, होइन त? अब यसको सही जवाब रहेको छ option B Montesquieu. Option B Montesquieu भनेर को को आउनुभएको छ? Thank you so much हजुरहरू सम्पूर्णलाई। 160 जना साथीहरूले सही जवाब दिनुभएको छ। रमेश जङ छेत्रीजी हुनुहुन्छ एक नम्बरमा, यमुना विश्वकर्माजी दोस्रो नम्बरमा, सुनुजी तेस्रो नम्बरमा, गणेश भण्डारीजी चौथो नम्बरमा, प्रगतिजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा मैले डिस्प्ले गरिरहेको छु है, हेर्न सक्नुहुन्छ तपाईँहरू कहाँ कहाँ पुग्नुभयो। ल 6वटा भन्नुभएको छ लक्ष्मीजी, thank you so much. ल यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूमाझ म आउनेछु प्रत्येक दिन बेलुका 5 बजेदेखि 6 बजेसम्म कार्यक्रम ऱ्यापिड रेस लिएर। तपाईँहरू कुन पोजिसनमा हुनुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ है साथीहरू। ल ठिक छ, 5वटा प्रश्न हामीले सोधिसकेका छौँ। भोलि सरस्वती पूजा, सरस्वती पूजाको दिन हाम्रोमा विशेष छुट रहेको छ। तपाईँहरूले जुनसुकै कोर्स लिनुभयो पनि 25% डिस्काउन्ट पाउनुहुन्छ। बल्ल खाता खुल्यो भन्नुभएको छ। अब तपाईँहरूमाझ राख्दैछु आजको लागि छैटौँ प्रश्न। बौद्ध धर्मका अष्टाङ्गिक मार्गहरूमा तलका मध्ये कुन पर्दैन? अप्सन ए सम्यक दृष्टि, अप्सन बी सम्यक कर्म, अप्सन सी सम्यक समाधि, अप्सन डी सद्विश्वास। यसको राइट एन्सर कमेन्ट गर्नुहोस् है साथीहरू। कम्पास एजुकेसनमा असाइन र इन्सपेक्टरको विशेष तयारी क्लास भइरहेको छ। तपाईँहरू हामीसँग जोडिएर तयारी क्लास लिन सक्नुहुन्छ। यसै वर्ष सरकारी सेवा प्रवेश गर्ने त्यो महान सपना पुरा गर्न सक्नुहुन्छ। नायब सुब्बाको पनि तयारी क्लास भइरहेको छ। तपाईँहरू हामीसँग जोडिएर नायब सुब्बाको विशेष तयारी क्लास लिन सक्नुहुन्छ। ओके, कञ्चनपुरबाट जोडिनु भएको छ हाम्रो जानकीजी, स्वागत छ हजुरलाई। अनि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गरिदिनु होला, जसले गर्दा धेरैभन्दा धेरै साथीहरू यो मञ्चमा आउनुहुनेछ र तपाईँलाई कडा टक्कर दिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। के छ साथीहरू, सन्चै हुनुहुन्छ नि? तयारी तीव्र गतिमा बढिरहेको छ नि। अनि हिजोको दिन कसरी बित्यो? हाम्रो कार्यक्रमको याद आयो कि आएन हजुरहरूलाई? ल अब यसको सही जवाब दिने समय सकिसकेको छ। यो प्रश्नको सही जवाब रहेको छ अप्सन डी सद्विश्वास रहेको छ। अरू चाहिँ सबै अष्टाङ्गिक मार्ग हुन्। ठिक छ, ल ओके, ठिक छ भने हामी सबैभन्दा अगाडि को आउनु भएको छ? 180 जना साथीहरूले सही जवाब दिनुभएको छ। पहिलो नम्बरमा हुनुहुन्छ रमेश जङ छेत्रीजी, दोस्रो नम्बरमा हेमन्त रेग्मीजी, तेस्रो नम्बरमा आत्मीय यात्रीजी, चौथो नम्बरमा यमुना विश्वकर्माजी हुनुहुन्छ भने पाँचौँ नम्बरमा हुनुहुन्छ सुभाषजी। बाँकी नाम तपाईँहरूको मैले यहाँ डिस्प्ले गरिरहेको छु, हेर्न सक्नुहुन्छ। Okay, thank you so much हजुरहरू सम्पूर्णलाई। ठिक छ, ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू कुन कुन अवस्थामा हुनुहुन्छ। ओके भूमिकाजी हजुरलाई पनि है thank you so much. हजुरहरूको यो माया प्रेम सद्भावको लागि हामी उच्च सम्मान गर्नेछौँ। अनि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गरिदिनु होला भन्न चाहन्छु, जसले गर्दा मलाई अझ जोस जाँगर उमङ्ग थपिनेछ है कार्यक्रम चलाउनको लागि। तपाईँलाई मैले हाँस्दै हँसाउँदै अनि नाच्दै नचाउँदै यो एक घन्टाको बिचमा हुन्छ नि केही कुरा सिकौँ भनेर यहाँ प्रश्नहरू राखिरहेको छु। हाम्रो प्रश्नबाट पनि हिजो कोशी प्रदेशको सातौँ तह र कृषि सामग्री केन्द्रमा धेरै आएको थियो, तपाईँले हेर्न सक्नुहुन्छ है। अब ढिलो नगरिकन तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न। ल दिगो विकासका 13औं नम्बरमा रहेको लक्ष्य तल्लोका मध्ये कुन हो? अप्सन ए सस्तो स्वस्थ ऊर्जा, अप्सन बी जलवायु परिवर्तन, अप्सन सी स्थल जीवन, अप्सन डी दिगो सहर तथा समुदाय। यो दिगो विकासका 17वटा लक्ष्य चाहिँ तपाईँले सबै हेर्नु होला है। र छिटो छिटो रूपमा यसको सही जवाब दिनु होला। दिगो विकासका 17वटा लक्ष्यबाट धेरै प्रश्न सोधिरहेको हुन्छ लोकसेवामा, तपाईँले त्यसलाई ख्याल गर्नुहोला। 17वटा कुन कुन नम्बरमा कतिवटा छन् भन्ने कुरो, के के छन् भन्ने कुरो सबै पढ्नु होला है साथीहरू। फेरि तपाईँलाई गाह्रो हुनसक्छ, हामी 17वटा कुरा पढ्दैनौँ तर त्यही कुरा इक्जाममा आइदिन्छ अनि हाम्रो 2 नम्बर खोसेर लगिदिन्छ है। ठिक छ, ल यसको सही जवाब के रहेको छ तपाईँले कमेन्ट मार्फत गर्न सक्नुहुन्छ। Option A B C D right answer comment गर्नुहोला भन्न चाहन्छु। त्यति भन्दै यो प्रश्नको सही जवाब दिने समय पनि सकिसकेको छ।
यसको सही जवाब के रहेको छ? अब हामी यसको सही जवाबतर्फ अगाडि बढिरहेका छौँ। यसको सही जवाब रहेको छ अप्सन बी जलवायु परिवर्तन। अप्सन बी जलवायु परिवर्तन भनेर सबैभन्दा अगाडि को आउनुभएको छ। अब उहाँहरूलाई हामी एक झलक हेर्छौँ है, एक झलक हेर्छौँ। ओके, 194 जना साथीहरूले सही जवाब दिनुभएको छ। सुभाषजी हुनुहुन्छ एक नम्बरमा, शीतलजी दोस्रो नम्बरमा, टिभी मगरजी तेस्रो नम्बरमा, केबी बस्नेजी चौथो नम्बरमा, नमुनाजी हुनुहुन्छ पाँचौँ नम्बरमा है। ल बाँकी नाम तपाईँहरूको मैले यहाँ राखिरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। ल कङ्ग्रेचुलेसन सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि यो हाम्रो कार्यक्रमलाई खै त सेयर गरेको होइन त, सेयर गर्नु पर्यो नि त साथीहरू, छिटो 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 गर्नुहोस् त। खोइ थोरै साथीहरू आउनुभएको छ, अरू साथीहरू सबैजना साथीहरू सरस्वती पूजाको पुरै श्रृङ्गारमा लाग्नु भएको छ क्या हो? ल हाम्रो 194 जना साथीहरू हुनुहुन्छ अहिलेसम्म। सबैभन्दा अगाडि हुनुहुन्छ हाम्रो सुरेशजी, उहाँले 6वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि हुनुहुन्छ। अब तपाईँहरूमा आज दिनु नरिकन राख्दैछु आजको लागि अर्को प्रश्न। अर्को प्रश्नको सामना गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? अलिक जोस जाँगर चाहियो है साथीहरू, यस्तो पाराले चाहिँ हुँदैन। तपाईँहरू के हो, जम्नु भयो क्या हो? जम्नु भएन नि भन्दै राख्दैछु अर्को प्रश्न। तलका मध्ये कुन हिमाललाई जन्नु हिमालको उपनामले चिनिन्छ? ओके, हिमालको उपनाम हेर्नुहोस्। छिटो, congratulation. Okay, ready ready ready, are you ready? कति त जोस जागर। यदि तपाईँहरू पम्पा एजुकेसनमा जोडिन चाहनुहुन्छ भने भोलिको दिन तपाईँहरूको लागि एकदम उत्तम दिन है। तपाईँहरूले कोर्स लिँदा 25% डिस्काउन्ट पाउनुहुन्छ साथीहरू। अप्सन एबिसिडी लेख्नु होला। मेरो आवाज र यो अनुहार तपाईँहरूमा रियल एन्ड क्लियर रूपमा छ कि छैन भन्न सक्नुहुन्छ है साथीहरू। ल छिटो गरौँ त, छिटो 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 मिठो मिठो। यो हो कार्यक्रम ऱ्यापिड रेस, प्रत्येक दिन आउनेछ तपाईँहरूमाझ 5 बजेदेखि 6 बजीसम्म, जसलाई लिएर आउनेछु म समीर बजगाएँ, तपाईँहरूकै हँसिलो अनि जोसिलो साथी है। तपाईँहरूलाई हुन्छ नि पढाइको भोक मेटाउनको लागि हामी छौँ तपाईँहरूमाझ। खोइ त हाम्रो लाइभलाई व्यापक रूपमा सेयरै गर्नु भएको छैन साथीहरू, तपाईँहरू किन हो यस्तो सुस्ताउनु भयो? अब यसको सही जवाब के रहेको छ? यसको सही जवाब रहेको छ अप्सन ए मकालु। मकालु होइन त, ठिक छ। गौरीशङ्कर हिमाललाई के भनिन्छ? पाथिभरा हिमाल। माछापुच्छ्रेलाई के भनिन्छ साथीहरू? कमेन्ट गर्नुहोस् त होइन। जुगल हिमाललाई भैरव टाकुरा भनिन्छ भने सबैभन्दा अगाडि आउनुभएको छ 144 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। हाम्रो भरतजी हुनुहुन्छ एक नम्बरमा, स्वागत छ भरतजी हजुरलाई। ताराजी हुनुहुन्छ दोस्रो नम्बरमा, संयोगजी तेस्रो नम्बरमा, गणेशजी चौथो नम्बरमा, देवकीजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल अब हामी ढिलो नगरिकन अगाडि बढ्छौँ है साथीहरू। सुभाषजी हुनुहुन्छ सबैभन्दा अगाडि राइट एन्सर दिएर। अब कुमारी, ओके राइट एन्सर सिर्जनाजी कुमारी होइन त। ल ठिक छ ठिक छ ठिक छ, तपाईँले एकदम सही जवाब दिनु भइरहेको छ। Thank you so much. ओ प्रतीक्षाजी हजुरले पनि एकदम ठिक भन्नुभएको छ। अब तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न। विश्वमा सर्वप्रथम इबोला भाइरस कहिलेदेखि देखिएको थियो? ल कमेन्ट गर्नुहोस् त। हो त, मकालु नै हो त त्यसको एन्सर त। तपाईँहरू हुनुहुन्छ पम्पा एजुकेसनको यो डिजिटल लाइभ सोमा, हामी छौँ कार्यक्रम ऱ्यापिड रेसमा। तपाईँहरूले लोकसेवाका विभिन्न तयारी क्लास, शिक्षक सेवाका तयारी क्लास, संस्थान सुरक्षाका तयारी क्लास गर्न सक्नुहुन्छ। हामी भौतिक र अनलाइन माध्यम दुवै माध्यमबाट छौँ। तपाईँले भोलिको दिनमा कुनै पनि कोर्स लिनुभयो भने 25% सम्म भारी डिस्काउन्ट पाउन सक्नुहुन्छ है साथीहरू। छिटो गर्नुहोला। यदि तपाईँहरू यो वर्ष नै सरकारी सेवामा प्रवेश गर्न चाहनुहुन्छ भने हामीसँग सहकार्य गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। अनि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गरिदिनु होला। यो प्रश्नको सही जवाब के रहेको छ भन्नुहोस् त साथीहरू? विश्वमा सर्वप्रथम इबोला भाइरस कहिले देखिएको थियो?
ओके सोमजी हो र? ल ठिक छ। या बी कन्फ्युज भन्नुभएको छ। टिभीजी तपाईँ कन्फ्युज नहुनु होला, म यो कन्फ्युजलाई हटाइसक्छु। अप्सन ए सन् 1976मा देखा परेको थियो है साथीहरू। अप्सन ए 1976मा इबोला रोग विश्वमा देखा परेको थियो। 96 जना साथीहरूले सही जवाब दिनुभएको छ। हाम्रो मनिताजी हुनुहुन्छ एक नम्बरमा, शोभाजी हुनुहुन्छ दोस्रो नम्बरमा, ताराजी तेस्रो नम्बरमा, देवेशजी हुनुहुन्छ चौथो नम्बरमा, ल अधिकारीजी हुनुहुन्छ पाँचौँ नम्बरमा है। बाँकी नाम तपाईँहरूको मैले डिस्प्ले गरिरहेको छु। ल सुभाषजी हुनुहुन्छ 8वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि। अब ढिलो नगरिकन तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न। आयुषजी हजुरको नाम आइरहेछ त। दशौं प्रश्न, तलका मध्ये अमिल्दो विकल्प छान्नुहोस्। ल अमिल्दो विकल्प के रहेको छ? Option A B C D, right answer comment गर्न सक्नुहुन्छ। 7वटा मिल्यो बल्ल भन्नुभएको छ। हस् भूमिका चाहिँ त्यस्तो है। ल छिटो गर्नु है, छिटो। तपाईँहरूलाई मैले 10वटा प्रश्न सोधिसकेको छु। यदि तपाईँ अनलाइन तथा भौतिक तयारीको सोचमा हुनुहुन्छ भने तयारी क्लासको हामीसँग जोडिन सक्नुहुन्छ साथीहरू। ल छिटो गरौँ है, छिटो। यसको सही जवाब के रहेको छ? यसको सही जवाब त धेरैभन्दा धेरै साथीहरूले दिइरहनु भएको छ भन्ने मैले विश्वास लिएको छु। ल सबैभन्दा नमिल्ने विकल्प चाहिँ के रहेछ? अप्सन सी रहेको छ है। अप्सन सी जसले भन्नुभयो उहाँको जवाब सही रहेको छ। यसलाई हेर्नुहोला, अध्ययन गर्नुहोला, खोज्नुहोला है साथीहरू। भन्दै सबैभन्दा अगाडि आउनुभएको छ। ओके ल मिलन पौडेलजी हुनुहुन्छ एक नम्बरमा, अञ्जलीजी दोस्रो नम्बरमा, दिपेशजी तेस्रो नम्बरमा हुनुहुन्छ अनि विकासजी चौथो नम्बरमा, लक्ष्मी खड्काजी पाँचौँ नम्बरमा हुनुहुन्छ। बाँकी नाम तपाईँहरूको मैले यहाँ राखिरहेको छु। जम्मा 58 जना साथीहरूले सही जवाब दिनुभएको छ। बाँकी साथीहरूले यो जवाफलाई हेर्नुहोला है साथीहरू। सुभाषजी हुनुहुन्छ एक नम्बरमा अहिलेसम्म 9वटा प्रश्नको सही जवाब दिएर। अब एकैछिन यो लाइभलाई व्यापक रूपमा सेयर गर्ने बेला भइसकेको छ। 10वटा प्रश्न सकिसकेको छ। हो र भोजन बाबुजी, ल छिटो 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 यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोस् त, अनि मात्र हामी अगाडि बढ्नेछौँ। तपाईँहरूमा छ अब 30 सेकेन्डको समय, अनि हामी अगाडि बढ्छौँ है साथीहरू। खोइ त हामीलाई व्यापक रूपमा अगाडि बढाउनु पर्यो नि त साथीहरू, यसरी त हुँदैन नि त। तपाईँहरूमा जोस जाँगर उमङ्ग चाहियो है। किन नवीनजी के भयो नवीनजी? ल अब तपाईँहरू म्याच राख्दैछु आजको लागि 11औं प्रश्न तपाईँहरूको स्क्रिनमा। अब वीर अस्पतालको निर्माण कहिले भएको? अप्सन ए विक्रम सन् 1947 साल, अप्सन बी विक्रम सन् 1955 साल, अप्सन सी विक्रम सन् 1968 साल, अप्सन डी विक्रम सन् 1975 साल। यसको सही जवाब के रहेको छ? र लक्ष्मीजी हजुरको प्रगति भएको छ। तपाईँहरू हामीसँग जोडिएर शिक्षक सेवा आयोगको तयारी क्लास लिन सक्नुहुन्छ। त्यसै गरी विद्युत प्राधिकरणको पनि तयारी क्लास भइरहेको छ, अनि नायब सुब्बा र कण्टारको तयारी क्लास भइरहेको छ, एपिएफ र जनपथको असाई इन्सपेक्टरको विशेष तयारी क्लास भइरहेको छ। तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ है साथीहरू, छिटो गर्नुहोला। ल यसको सही जवाब के रहेको छ? तपाईँहरूमा छ असाई इन्सपेक्टर बन्ने यो सपना छ भने तपाईँहरू हाम्रो टिमसँग आबद्ध हुन सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ आइक्यूमा ईश्वर अधिकारी सर, जिकेमा हुनुहुन्छ हाम्रो Manoj Sharma sir, Deepak Shah sir, Bhimrana जिज्ञासु सर, त्यसै गरी इङ्ग्लिसमा हुनुहुन्छ सुजन परियार सर, नेपालीमा हुनुहुन्छ दुर्वा बस्याल सर, अनि सेवा हुनुहुन्छ सेवा सम्बन्धी विशेषज्ञ सर हुनुहुन्छ। तपाईँहरू हामीसँग जोडिएर असाई इन्सपेक्टरको तयारी क्लास गर्न सक्नुहुन्छ। भन्दै यो प्रश्नको सही जवाब रहेको छ अप्सन ए विक्रम सम्वत 1947 साल। अप्सन ए भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ओके 153 जना साथीहरूले सही जवाब दिनुभएको छ। Thank you so much हजुरहरू सम्पूर्णलाई। ताराजी हुनुहुन्छ एक नम्बरमा, सुभाषजी दोस्रो नम्बरमा, रमेश जङ्ग छेत्रीजी तेस्रो नम्बरमा, एल्जु कार्कीजी चौथो नम्बरमा, मनिषाजी तपाईँ हुनुहुन्छ पाँचौँ नम्बरमा।
बाँकी नाम तपाईँहरूको मैले डिस्प्ले गरिरहेको छु है साथीहरू। ल ल यहाँ हेर्न सक्नुहुन्छ है तपाईँहरू कहाँ कहाँ कुन कुन अवस्थामा हुनुहुन्छ, तपाईँहरूले आफ्नो पोजिसन हेर्न सक्नुहुन्छ है साथीहरू। छिटो गरौँ, छिटो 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 मिठो मिठो यो कार्यक्रम ऱ्यापिड रेस तपाईँहरूमा आउने गर्छु प्रत्येक दिनको बेलुका 5 बजेदेखि 6 बजीसम्म कम्पास एजुकेसनको यो लाइभ सोमा है। 11वटा प्रश्नसम्म आइपुग्दा हाम्रो सुभाषजीले 10वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि हुनुहुन्छ, उहाँलाई बधाई दिन चाहन्छु। अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न। अर्को प्रश्न तपाईँहरूमा आज आइसकेको छ। अब नेपालमा चिया निगमको स्थापना कहिले भयो? अप्सन ए विक्रम सम्वत 2033 वैशाख 15 गते, अप्सन बी 2061 मङ्सिर 1 गते, अप्सन सी विक्रम सम्वत 2061 असार 15 गते, अप्सन डी विक्रम सम्वत 2055 पुस 16 गते। के भयो अर्जुन बाबुजी हजुरलाई? हो र मनिताजी छिटो गर्नु पर्यो है। नवीनजी त्यस्तो केही होइन, पारदर्शिता छ है। मलाई तपाईँप्रति केही रिस छैन, राग छैन, सधैँ माया ममता अनि स्नेह मात्र हुनेछ। त्यही भएर यो सिस्टमले गर्ने कुरो हो, हामीले गरेका होइन है साथीहरू। यति कुरा चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ। छिटो गर्नु होला है साथीहरू। ल सही जवाब दिने समय सकिन लागिसकेको छ, छिटो गर्नुहोला। अनि हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो प्रश्न तपाईँले अहिले चाहिँ मजाले गेम खेल्नुहोला, त्यसपछि यो लाइभ सकिसकेपछि यहाँ रहेका 20वटा प्रश्न तपाईँले आफ्नो कपीमा टिपोट गर्नुहोला। इक्जामको एक हप्ता अगाडि सरसर्तै मैले बनाएका सबै क्वेसन हेर्दै जानुहोला, तपाईँलाई धेरै राम्रो फाइदा हुन्छ है। ठिक छ। ल अब यसको सही जवाब के रहेको छ? यसको सही जवाब रहेको छ अप्सन ए 2033 साल वैशाख 15 गते। 134 जना साथीहरूले सही जवाब दिनुभएको छ। सुरजजी हुनुहुन्छ 1 नम्बरमा, गणेशजी दोस्रो नम्बरमा, सुनिलजी तेस्रो नम्बरमा, ताराजी चौथो नम्बरमा, निशाजी हुनुहुन्छ 5 नम्बरमा। बाँकी नाम तपाईँहरूमा मैले डिस्प्ले गरिरहेको छु। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ। गणेशजी यो विषयमा मलाई केही थाहा छैन है, ठिक छ, हजुरलाई नै थाहा होला, बरु भनिदिनुहोस् न। ल 12वटा प्रश्नसम्म आइपुग्दा हाम्रो सुभाषजी हुनुहुन्छ 11वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि। ल कमेन्ट गर्नुहोस् त तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ। हामी मस्तले हाँस्दै बिन्दास भएर केही कुरा सिकिरहेका छौँ। तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ यो कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ, कृपया फिडब्याक दिन सक्नुहुन्छ 1 मिनट है। ठिक छ, कस्तो छ, के गर्नुपर्छ, अझै यसलाई सुधार गर्दै लान के गर्नु पर्ला, तपाईँहरूको कमेन्टको म प्रतीक्षामा छु। हो र सेवा राईजी हामी पनि अलि ढिलै भयो आज। हो र भरतजी ल ठिक छ ठिक छ ठिक छ। दुर्गा थापाजी एकदम thank you so much. र ओके भूमिकाजी thank you so much, दामी छ भन्नुभएको छ। हाम्रो अजयजीले thank you so much, अनिताजी thank you so much भन्न चाहन्छु। मलाई थाहा छैन है वचन बाबुजी। Okay Sher Bahadurji thank you so much. म त ढले ढले भन्नुभएको छ गणेशजी, त्यस्तो भन्नु पाइँदैन। हाम्रो प्रकृतिजीले बहुत बढिया भन्नुभएको छ, राम्रो भन्नुभएको छ। लक्ष्मीजीले बबाल छ। Okay Motilalji thank you so much. 1 minute पछि ब्रेक भन्नुभएको छ, कति मिलाए भन्नुभएको छ। ओके राम्रो। प्रतीक्षा बोराजी धन्यवाद, बबाल सर भन्नुभएको छ, गुड। बलरामजीले राम्रो छ सर भन्नुभएको छ। मनिषाजीले okay. Naveenji thank you so much हजुरलाई पनि कङ्ग्रेचुलेसन साथीहरू भन्नुभएको छ। अहिले भयो मेरो नि इन्ट्री भन्नुभएको छ। सीताजी स्वागत छ है हजुरलाई। Okay Minaji thank you so much हजुरलाई, हजुरले गर्नुभएको यो साथ सहयोगको लागि हामी उच्च कदर गर्दै अब तपाईँहरू म्याच राख्दैछु आजको लागि अर्को प्रश्न। कुन भिटामिनको कमीले बाँझोपन हुन्छ? Option A vitamin C, option B vitamin D, option C vitamin E, option D vitamin K. यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। ओके हुन्छ मनिषाजी र प्रकृतिजी, ल छिटो छिटो गरौँ है। भिटामिनवाला प्रश्न आयो है, यो मार्केटमा पुरै हल्ला छ कुन भिटामिन खाने भनेर, तपाईँले पनि सोच विचार गरेर खानु होला। ल र हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गरिदिनु हुन तपाईँमा आग्रह गर्न चाहन्छु। I am fair भन्नुभएको छ। ल छिटो छिटो यसको सही जवाब के रहेको छ? कुन भिटामिनको कमीले बाँझोपन हुन्छ? Option A vitamin C, option B vitamin D, option C vitamin E, option D vitamin K। यसको राइट एन्सर के रहेको छ? तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ सुपर फास्ट रूपमा। छिटो गरौँ है साथीहरू, समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भने चाहिँ समय जान लागिसकेको छ। योगेशजी मलाई थाहा भएन है, यहाँ छैन, त्यो अप्सनै छैन। ठिक छ, के हो धेरै साथीहरूमा एकदम कन्फ्युजन मैले देखिरहेको छु। के कमेन्ट गर्नु भएको छ तपाईँहरू, कता हराउनु भयो? ल यसको सही जवाब दिने समय सकिसकेको छ। धेरै साथीहरूले सही जवाब दिइरहनु भएको छ, केही साथीहरू अलमलमा पर्नु भएको छ भन्ने मैले विश्वास लिएको छु है। त्यस्तो लागिरहेको छ हो र ओजनजी? ओके, हुन्छ हुन्छ। ल ल यो प्रश्नको सही जवाब रहेको छ अप्सन सी भिटामिन ई है। भिटामिन ई को कमीले बाँझोपन हुन्छ। ठिक छ, भिटामिन के को कमीले रक्त अल्पता हुन्छ, भिटामिन सी को कमीले के हुन्छ? स्कर्बी। भिटामिन डी कोले के हुन्छ? रिकेट्स। ओके, ल हामी अगाडि बढ्न चाहँदैछौँ। अब दिपा दाहालजी हुनुहुन्छ एक नम्बरमा, सुनुजी दोस्रो नम्बरमा, पविताजी हुनुहुन्छ तेस्रो नम्बरमा, सन्दीपजी चौथो नम्बरमा, कल्पनाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ठिक छ, ओके। लालमणि शर्माजी स्वागत छ है हजुरलाई पनि। ल उहाँ पनि आइसक्नु भएको छ। हेर्नुहोस् त अहिलेसम्म 13वटा प्रश्नमा सुवासजी हुनुहुन्छ, 11वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि। अब तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न। अर्को प्रश्न यस प्रकार, 1 ग्राम चिल्लो पदार्थले कति शक्ति दिन्छ? Option A 4 calorie, option B 5 calorie, option C 9 calorie, option D 10 calorie. यसको सही जवाब के रहेको छ? ल छिटो छिटो कमेन्ट गर्नु है साथीहरू, ढिलो भइसक्यो। अनि हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गरिदिनु होला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ, तपाईँहरूलाई कडा टक्कर दिनुहुन्छ है। तपाईँहरू यदि लोकसेवा, शिक्षक सेवा, सुरक्षा संस्थानको तयारी क्लास गर्दै हुनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ। हामीले अनलाइन र भौतिक माध्यमबाट तयारी क्लास थालिरहेका छौँ। हामीसँग विषय विज्ञ शिक्षकहरू हुनुहुन्छ, उहाँले तपाईँहरूलाई सहजीकरण गराउनुहुन्छ है साथीहरू। ठिक छ, तपाईँहरूमा कन्फ्युजन भइरहेको छ। समीक्षाजी हजुरले ठिक भन्नुभएको छ। ल यो प्रश्नको सही जवाब के रहेको छ अब हामी हेर्न जाँदैछौँ। तपाईँले यो प्रश्नको सही जवाब धेरैजना साथीहरूले एकदम रङ एन्सर दिइरहनु भएको छ है। तपाईँहरूको उत्तर मिल्यो तर मेरो प्रश्न मिलेन। कृष्णजी ठिक छ, ओके। यसको सही जवाब रहेको छ अप्सन सी 9 क्यालोरी है। 9 क्यालोरी हो, 4 क्यालोरी त होइन नि, चिल्लो पदार्थले दिन्छ त, चिल्लो पदार्थ कार्बोहाइड्रेट होइन नि त साथीहरू। त्यही भएर अलिकति प्रश्न हेर्नु होला। तपाईँले दिनुभएको एन्सर त मिल्यो तर मेरो प्रश्नै मिलेन, के हो? ल कृष्णाजी पनि आइसक्नु भएको छ, यसलाई हेर्नु होला। 22 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। सोनमजी हुनुहुन्छ एक नम्बरमा, मोतीलाल राणाजी दोस्रो नम्बरमा, मोतीलालजी स्वागत छ है। अमृताजी तेस्रो नम्बरमा, इन्द्र छेत्रीजी चौथो नम्बरमा, रञ्जनजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँमा मैले राखिरहेको छु, हेर्न सक्नुहुन्छ। ल बधाई छ है, ल बधाई छ। त्यही त हेर्नु पर्यो नि दिनेशजी, त्यसरी भएन नि त। चिल्लो पदार्थ भनेको छ अनि तपाईँ कार्बोहाइड्रेट सम्झिदिने अनि त्यसरी हुन्छ। प्रश्न राम्रोसँग पढ्नु होला है। के हुन्छ भने नि तपाईँहरूलाई आउँछ सबै कुरो तर प्रश्न नपढेर गाह्रो हुन सक्छ, त्यही भएर अबदेखि यस्तो नगर्नु होला भन्न चाहन्छु। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न। तलका मध्ये कुन रोग सरुवा रोग होइन? अप्सन ए मधुमेह, option B pneumonia, option C क्षयरोग, अप्सन डी हेपाटाइटिस है, अप्सन डी हेपाटाइटिस।
छिटो छिटो गर्नु है साथीहरू। हामीसँग होला होला रेखाजी, ल बिगार्नु भएन। ओके अनुजी, हजुरको पनि नाम आउँछ। हामीसँग जोडेर तपाईँले एबिएफ इन्सपेक्टर अस्थायीको तयारी क्लास, जनपद इन्सपेक्टर अस्थायीको तयारी क्लास गर्न सक्नुहुन्छ। भौतिक रूपमा हामीसँग 50 जना भन्दा बढी साथीहरू जोडिसक्नु भएको छ है। ल ठिक छ, छिटो गरौँ। यसको सही जवाब के रहेको छ? धेरै साथीहरूले सही जवाब दिइरहनु भएको छ, कति साथीहरू झुकिरहनु पनि भएको छ। पम्पाज एजुकेसनको फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला, जहाँबाट तपाईँले धेरै शैक्षिक सामग्रीहरू पाउनुहुनेछ है साथीहरू। ल यसको सही जवाब रहेको छ अप्सन ए मधुमेह रहेको छ। मधुमेह चाहिँ सरुवा रोग होइन है, नसर्ने रोग हो। ठिक छ, 142 जना साथीहरूले सही जवाब दिनुभएको छ। पहिलो नम्बर हुनुहुन्छ हाम्रो यमुना विश्वकर्माजी, दोस्रो नम्बरमा सरस्वती विष्टजी, तेस्रो नम्बरमा सुनुजी, चौथो नम्बरमा माधवजी, पाँचौँ नम्बरमा राधिकाजी हुनुहुन्छ। बाँकी नाम तपाईँहरूमा मैले डिस्प्ले गरिरहेको छु, तपाईँहरू कुन नम्बरमा हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। ल 122 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। बाँकी साथीहरू के गर्नुभयो, बिर्सिनुभयो कि झुकिनुभयो? ल नवीन रेग्मीजी हुनुहुन्छ 13वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि। अब ढिलो नगरिकन तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न। कोही त जोस जाँगर के हो, सिरकभित्र सुतेर मस्तले बिन्दास भएर निदाउनु हो क्या हो? कमेन्ट गर्नै बिर्सिनु भयो नि त, कमेन्ट गर्न बिर्सिनु भयो त तपाईँहरूले। हो र सीताजी किन रिङ्गटा लाग्यो आज क्वेसन देखेर रिङ्गटा? ओके हाम्रो सब मनमतीजी पनि आइसक्नु भएको छ। नमस्कार, हिजोदेखि मेरोबाट मेसेज सेन्ड भएन, अहिले आयो भन्नुभएको छ। ल स्वागत छ हजुरलाई, रेड कार्पेट बिछाइसक्यौँ है हामीले। अब तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न। तामाको प्रयोग सर्वप्रथम कुन सभ्यतामा भएको पाइन्छ? ल सबैभन्दा सजिलो प्रश्न है। नानुजी के भयो? ओके ल सुलुम्बे डुब्यो भन्नुभएको छ। रेशमजी किन हो सही? ल तामाको प्रयोग सर्वप्रथम कुन सभ्यतामा भएको पाइन्छ? Option A, option B, option C अनि option D. Right answer comment गर्नुहोस् है। हो र मोतीलालजी यस्तो गर्नु पाइएन। नमस्कार कविताजी, ल ठिक छ ठिक छ। यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। तपाईँहरूले यदि भोलि पम्पाज एजुकेसनसँग नाता जोड्दै आफ्नो तयारीलाई अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँहरूमा 25% को भारी डिस्काउन्ट छ है। तपाईँहरूलाई जानकारी गराउनको लागि भोलि सरस्वती पूजा हो। सरस्वती पूजाको अवसरमा हामीले जुनसुकै प्याकेज खरिदमा 25% को डिस्काउन्ट लिएर आएका छौँ। तपाईँले यो लाभ लिन सक्नुहुन्छ अनि भोलि सरस्वती पूजा गर्न हामीसँग आउन सक्नुहुन्छ है साथीहरू। ल यसको सही जवाब के रहेको छ? यसको सही जवाब रहेको छ सिन्धु घाटीको सभ्यता है। तामा घाँटीमा अड्कियो रे नि त साथीहरू, तामा घाँटीमा अड्किसकेको छ, बन्दै सबैभन्दा अगाडि आउनुभएको छ। ओके 103 जना साथीहरू हुनुहुन्छ। ल पर्वतजी हुनुहुन्छ एक नम्बरमा, रामजीवनजी दोस्रो नम्बरमा, यमुनाजी तेस्रो नम्बरमा, सुनुजी चौथो नम्बरमा हुनुहुन्छ नि माधवजी पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा। ल तामा घाँटीमा अड्क्यो रे साथीहरू। ल कृष्णाजी हजुर पनि आइसक्नुभयो 58 नम्बरमा। अहिलेसम्म आइपुग्दा हाम्रो नवीनजी तपाईँ अगाडि हुनुहुन्छ त के हो, अघि रिसाइरहनु भएको थियो त अगाडि आइसक्नु भयो त। नवीन रेग्मीजी हुनुहुन्छ पहिलो नम्बरमा। अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु आजको लागि 17औं प्रश्न। चीन र कोरिया बिचमा रहेको समुद्र कुन हो? अप्सन ए, अप्सन बी अनि option C D. Right answer comment गर्न सक्नुहुन्छ। कृष्णाजी हजुरलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। समीक्षाजी किन बिगार्नु भएको छ? हो नि शेरचन केसीजी हेर्नुहोस् त, तामा खान गएको ठ्याक्कै घाँटीमा अड्क्यो कि तामाको पैसा अड्क्यो होला। ओके रवि शाहजी पनि आइसक्नु भएको छ। रुबी शाहजी स्वागत छ। ल यसको सही जवाब के रहेको छ छिटो कमेन्ट गर्नुहोस् त, समय सकिँदैछ। तपाईँहरूमा भोलि सरस्वती पूजाको विशेष छुट छ है साथीहरू, 25% डिस्काउन्ट छ। तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। जुनसुकै कोर्स लिनुभए पनि तपाईँहरूलाई हामी 25% डिस्काउन्ट गर्नेछौँ।
यदि 100 रुपियाँ तिर्नुपर्छ भने तपाईँले 75 रुपियाँ मात्र तिरे पुग्छ है साथीहरू, ठिक छ। ल यसको सही जवाब के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। Option ABCD right answer. Comment गर्ने समय पनि सकिसकेको छ। यसको सही जवाब रहेको छ अप्सन ए एलओसी है, एलओसी रहेको छ। अप्सन ए भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ल 68 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। रमेश जङ छेत्रीजी 1 नम्बरमा, अमनजी दोस्रो नम्बरमा, गणेशजी तेस्रो नम्बरमा, दिपाजी तपाईँ हुनुहुन्छ चौथो नम्बरमा, सेवा रायजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा तामाको पैसा अड्क्यो कि हुन्न? ओके, बाँकी अड्किनु भएन है। ल ठिक छ, ठिक छ। 17वटा प्रश्न सोधिसक्दा हाम्रो नवीन रेग्मीजीले 15वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि हुनुहुन्छ, उहाँलाई बधाई छ। ठिक छ। ल अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न। अर्को प्रश्नको लागि तपाईँ तयार हुनुहुन्छ? Are you ready? खोइ त जोस जाँगर, जोस जाँगर चाहियो नि त, होइन त साथीहरू? किन हो, किन कि मेरो आवाज तपाईँहरूलाई मन परेन क्या हो? त्यसो भए म अलिक कम बोल्छु। ससिताजी कहाँ गयो? ल अब तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न। भौगर्भिक रूपमा सबैभन्दा कान्छो महादेश कुन हो? अप्सन ए अफ्रिका महादेश, अप्सन बी उत्तर अमेरिका महादेश, अप्सन सी अस्ट्रेलिया महादेश, अप्सन डी एसिया महादेश। यसको राइट एन्सर के रहेको छ? विश्वको सबैभन्दा सजिलो प्रश्न। Thank you so much मोतीलालजी, हजुरलाई धन्यवाद भन्न चाहन्छु। यो प्रश्नको सही जवाब छिटो छिटो तीव्र गतिमा दिनुहोला। हो र उस्माजी, thank you so much. छिटो तपाईँलाई यो पढाइको भोक जगाउनको लागि हामी आएका छौँ पम्पा एजुकेसनमा। निशाजी thank you so much हजुरलाई, हजुरले गर्नुभएको यो साथ सहयोगको लागि हामी उच्च कदर गर्न चाहन्छौँ। तपाईँहरूको माया सद्भाव सधैँ यसै गरी रहिरहोस् भन्न चाहन्छु। अनि तपाईँहरू पम्पा एजुकेसनमा जोडिएर शिक्षक सेवा, लोकसेवा, सुरक्षा संस्थानका तयारी क्लास गर्न सक्नुहुन्छ। प्रत्येक हप्ता बिहिबार ओपन च्यालेन्ज कम्पिटिसन हुन्छ, जहाँबाट हामी उत्कृष्ट पाँचलाई नगद रु 500-500 दरले पुरस्कार प्रदान गर्नेछौँ है। पुरस्कार त एउटा बहाना हो, हजुरहरूलाई सफल तुल्याउनु हाम्रो कामना हो। ल अब यसको सही जवाब के रहेको छ? यसको सही जवाब रहेको छ अप्सन डी एसिया महादेश रहेको छ। अप्सन डी एसिया महादेश भनेर अगाडि आउनुभएको छ हाम्रो चिन्तनजी हुनुहुन्छ एक नम्बरमा, बर्बाजी दोस्रो नम्बरमा, सेवाराजी तेस्रो नम्बरमा, सविताजी चौथो नम्बरमा, सुभाषजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा मैले राखिरहेको छु, हेर्न सक्नुहुन्छ है साथीहरू। ल हेर्न सक्नुहुन्छ तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्था हुनुहुन्छ, तपाईँहरू कुन पोजिसनमा हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो प्रोफाइल पिक्चर हेर्नुहोस् अनि मुसुक्क मुस्कुराउनुहोस्। जो हाँस्छ ऊ बढी बाँच्छ है। ल जो धेरै हाँस्छ ऊ बढी बाँच्छ भन्ने मूल मन्त्रका साथ हामी अगाडि बढिरहेका छौँ। 18वटा प्रश्नसम्म आइपुग्दा हाम्रो नवीनजी के हो तपाईँको पारा सबैभन्दा अगाडि हुनुहुन्छ 16वटा प्रश्नको सही जवाब दिएर। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न। नेपालको संविधानमा दिएको मध्ये कुन राजनीतिक प्रणाली अङ्गीकार गरिएको छ? अप्सन ए सङ्घीय शासन प्रणाली, अप्सन बी बहुदलीय शासन प्रणाली, अप्सन सी संसदीय शासन प्रणाली, अप्सन डी राष्ट्रपतीय शासन प्रणाली। यहाँ कमेन्ट गर्नु होला। रसिताजी देखाइरहेको छ त, देखाइरहेको छ है। ल ल तपाईँहरूमा आज मैले सेकेन्ड लास्ट क्वेसन राखिरहेको छु, छिटो गरौँ है साथीहरू, ढिलो भइसकेको छ। अन्तिममा भए पनि यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। भोलि विशेष सरस्वती पूजा कार्यक्रम छ, तपाईँहरू पम्पा एजुकेसनको भौतिक भवनमै आएर तपाईँहरू पूजा गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरू सम्पूर्णलाई छुले निम्तो भन्न चाहन्छु। भोलिको लागि विशेष दिन छ, हजुरहरूको लागि पनि विशेष दिन छ। भोलि प्रतिज्ञा लिने दिन हो है। यो वर्ष जसरी भयो नि म पास गर्छु सरस्वती माता, त्यो अनुसार म तयारीलाई तीव्र गतिमा अगाडि बढाउँछु भन्ने अनि मस्तले पढ्ने भोलिको दिन र भोलिबाट मजाले पढ्नु होला है साथीहरू। ठिक छ, पढ्न त पढिरहनु भएको छ, नपढेर सुख नै छैन। भन्दै यो प्रश्नको सही जवाब के रहेको छ? अब हामी अगाडि बढ्न गइरहेका छौँ। यसको सही जवाब रहेको छ अप्सन सी संसदीय शासन प्रणाली। यसको राइट एन्सर रहेको छ संसदीय शासन प्रणाली है त। अप्सन सी भनेर सबभन्दा अगाडि को को आउनुभएको छ?
ओके, के भयो यो? जम्मा 10 जना। रमेश जङ छेत्रीजी हुनुहुन्छ एक नम्बरमा, रेणुकाजी दोस्रो नम्बरमा, गोमाजी तेस्रो नम्बरमा, चिन्तनजी हुनुहुन्छ चौथो नम्बरमा, प्रतिभाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँमा मैले राखिरहेको छु। नवीनजी तपाईँ कता हराउनु भयो? ल साथीहरू के छ फिडब्याक दिनुहोस् त है। हेर्नुहोस् त, संसदीय शासन प्रणाली हो, ठिक छ। यसको राइट एन्सर तपाईँले हेर्न सक्नुहुन्छ अप्सन सी रहेको छ। ल यो कार्यक्रम कस्तो लागिरहेको छ तपाईँले कृपया यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूमा छ अब एउटा लास्ट प्रश्न बाँकी रहेको छ। अन्तिम प्रश्नको लागि तपाईँ तयार हुनुहुन्छ? Are you ready? Are you ready? गोमाजी एकचोटि हेर्नु होला है। हेर्नुहोस् त, संसदीय शासन प्रणाली हो है। प्रश्न हेर्नु होला है, कुन राजनीतिक प्रणाली भनेको छ नि त, कुन राजनीतिक प्रणाली भनेको छ, त्यही भएर है। ठिक छ, ओके। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न। तलका मध्ये नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो? यसको राइट एन्सर कमेन्ट गर्न सक्नुहुन्छ। विश्वको सबैभन्दा सजिलो प्रश्न है। छिटो कमेन्ट गर्न सक्नुहुन्छ। यसको right answer option ABCD right answer comment गर्नुहोला। तपाईँहरूलाई अन्तिममा चाहिँ हामीले सबैभन्दा सजिलो प्रश्न राखेका छौँ। धेरैभन्दा धेरै साथीहरूले यसको सही जवाब दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरू हुनुहुन्छ कार्यक्रम ऱ्यापिड रेसमा, प्रत्येक दिन आउने गर्छ बेलुका 5 बजेदेखि 6 बजेसम्म। जसलाई लिएर आउनेछु म समीर बजगाई है त। ल यदि तपाईँहरू लोकसेवाको तयारी गर्ने सोचमा हुनुहुन्छ भने हामीले नायब सुब्बा र खरदारको छुट्टा छुट्टै विशेष तयारी क्लास गरिरहेका छौँ। तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। अझै इन्सपेक्टरको विशेष तयारी क्लास भइरहेको छ। त्यसै गरी हाम्रो विद्युत प्राधिकरणको तयारी क्लास भइरहेको छ, शिक्षक सेवा आयोगको तयारी क्लास भइरहेको छ, अधिकृत क्याडेटको पनि तयारी क्लास भइरहेको छ। तपाईँहरू हामीसँग जोडिएर यसै वर्ष सरकारी सेवा प्रवेश गर्ने महान अभियान, महान सपना पुरा गर्न सक्नुहुन्छ। ठिक छ। ल यसको सही जवाब के रहेको छ? कृपया छिटोभन्दा छिटो कमेन्ट गर्नुहोला। धेरैभन्दा धेरै साथीहरूले यसको सही जवाब दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरू हुनुहुन्छ कार्यक्रम ऱ्यापिड रेसमा। ल यो प्रश्नको सही जवाब रहेको छ अप्सन सी बालाजु औद्योगिक क्षेत्र। धेरै साथीहरूले विराटनगर औद्योगिक क्षेत्र भन्नुभएको छ। विराटनगर जुट मिल चाहिँ पहिलो उद्योग हो है साथीहरू। ठिक छ। ल ठिक छ भने हामीसँग 149 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। पर्वतजी हुनुहुन्छ एक नम्बरमा, राधिकाजी दोस्रो नम्बरमा, पुष्करजी तेस्रो नम्बरमा, देवकीजी चौथो नम्बरमा, मिन बहादुरजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँमा आज मैले डिस्प्ले गरिरहेको छु। ओके, ल ल ल साथीहरू भन्नुहोस् त कस्तो लाग्यो आजको कार्यक्रम? कृपया यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले पनि जोस जाँगर देखाउनु पर्यो, राम्रोसँग पढ्नु पर्यो। यहाँ राखिएका प्रश्नहरूलाई राम्रोसँग हेर्नुहोला। हिजोको लोकसेवाले सोधेको, प्रदेश लोकसेवाले सोधेको प्रश्नहरूमा धेरै हाम्रा क्वेसनहरू छन्। तपाईँले एकचोटि राम्रोसँग हेर्नुहोला। यो प्रश्नलाई कपीमा टिपोट गरेर राख्नुहोला अनि इक्जामको दिन सर र इक्जामभन्दा एक हप्ता अगाडि मजाले सरसर्ती हेरेर जानुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ है साथीहरू। ठिक छ। ओके भूमिकाजी, thank you so much. ल 149 जना साथीहरूले सही जवाब दिनुभएको छ। मनिषा रिजालजी हुनुहुन्छ अगाडि है। ल अब फाइनल हेर्ने बेला भइसकेको छ। अब तपाईँहरूमा आज राख्दैछु आजको result. Thank you so much असिताजी हजुरलाई। ल कस्तो लाग्यो है कार्यक्रम, कस्तो लाग्यो भन्न सक्नुहुन्छ। अब हामीले फाइनल राखिसकेका छौँ। ल मनिषा रिजालजी हुनुहुन्छ पहिलो नम्बरमा, बधाई छ मनिषाजी तपाईँलाई। तपाईँले ताज पहिरिसक्नु भएको छ। 20वटामा 17वटा प्रश्नको सही जवाब दिएर मनिषाजी पहिलो नम्बरमा, नवीन रेग्मीजी दोस्रो नम्बरमा हुनुहुन्छ 20वटा प्रश्नको मा 17वटा प्रश्नको सही जवाब दिएर, सुभाषजी हुनुहुन्छ तेस्रो नम्बरमा 16वटा प्रश्नको सही जवाब, टिभी मगरजी हुनुहुन्छ चौथो नम्बरमा, सविताजी हुनुहुन्छ पाँचौँ नम्बरमा, कमल बोहराजी छैटौँ नम्बरमा, श्यामजी सातौँ नम्बरमा, शैलजी आठौँ नम्बरमा, मनोजजी नौ नम्बरमा अनि दसौँ नम्बरमा हुनुहुन्छ जुनु चामलिङजी। बधाई छ तपाईँहरू सम्पूर्णलाई। तपाईँले देखाउनु भएको यो माया प्रेम अनि सद्भावको उच्च गर्दै।
फेरि जात्रा। ओके नवीनजी, अब केही सेकेन्ड तपाईँले कम गर्नुभयो होला, त्यही भएर है। हो र सविताजी, thank you so much अनि बधाई छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? भोलि फेरि भेट्ने बाचाका साथ तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ हाँसी खुसी रहनुहोला, पढ्न चाहिँ नछोड्नुहोला है। हवस् त, नमस्कार। आजलाई हामी छुट्यौँ है त साथीहरू, ठिक छ? तपाईँहरूको यो उल्लासमय सहयोगको लागि हामी उच्च कदर गर्नेछौँ। अहिलेलाई हामी छुट्टी हुन्छौँ है त। हस् त, नमस्कार। म समीर बजगाई।